एमाले माओवादी केन्द्रले चुनावी तालमेलसहित पार्टी एकता गर्ने संकल्प गरेको 7 महिना पूरा हुन लाग्दैछ। गत वर्षको 17 असोजमा राष्ट्रिय सभागृहबाट दुई पार्टीका शीर्ष नेताले दुवै पार्टीबीच छिट्टै अर्थात् चुनाव अघि नै एकता गरी एउटै कम्युनिस्ट पार्टी बनाउने घोषणा गरेका थिए। तर उनीहरूको त्यो प्रतिबद्धता चुनाव अघि भने पूरा हुन सकेन। त्यति बेला प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन सङ्घारमा थियो। त्यसैले दुवै पार्टीले वाम गठबन्धन मार्फत साझा उम्मेद्वार तय गर्दै देशभर उम्मेद्वार उठाए। चुनावमा वाम गठबन्धनले निर्वाचनमा प्रचण्ड बहुमत हासिल पनि गरे। त्यसपछि एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा वाम गठबन्धनको सरकार गठन पनि भयो। चुनावी परिणामपछि उत्साहित दुई पार्टीले पार्टी एकताको कामलाई त्यसपछि थप गति दिए। एकता संयोजन समिति र कार्यदल दुवै गठन गरे। त्यसपछि फागुन 7 प्रजातन्त्र दिवसको राति बालुवाटारबाट पार्टी एकताका 7 बुँदेको आधारपत्र जारी गरे। पार्टी एकताका लागि कार्यदलले तयार पारेको मार्क्सवाद र लेनिनवादलाई एकीकृत पार्टीको मार्ग निर्देशन सिद्धान्त मात्र दुवै दलले तयार भए। त्यस्तै माओवाद, जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादमा मिलेका साझा विषयलाई ग्रहण गरी परिमार्जन र विकाससहित बहस छलफलमा लैजान पनि उनीहरू सहमत भए। कार्यदलको सुझाव अनुसार वैशाख 9 गते कम्युनिस्ट पार्टीको स्थापना दिवस पनि भएकाले त्यही दिन पार्टी एकता घोषणा गर्ने मनस्थितिमा प्राय सबै नेता तयार भएका थिए। तर अन्तिममा विवादको विषय निस्कियो, निर्वाचन चिन्ह के राख्ने, विधानको मस्यौदामा जनयुद्ध शब्द राख्ने कि नराख्ने र एकीकृत पार्टीमा कुन पार्टीका कति सदस्य राखेर संगठन बनाउने। यी विषयले दुवै पार्टीबीच निकै ठूलो खटपट ल्याइदियो, जसले गर्दा वैशाख 9 मा हुने भनिएको एकता घोषणा अनिश्चित कालका लागि पनि पछि धकेलिएको छ। निर्वाचन चिन्ह र जनयुद्ध शब्दमा लगभग कुरा मिले पनि संख्यामा भने अझै कुरा मिलेको छैन, जसले गर्दा एकताको पक्षमा रहेका नेता कार्यकर्तालाई कसरी सम्झाउने भन्ने नेताहरूमा पिरलो छ। समावेशी, न्यायोचित र समानुपातिक ढङ्गले एकीकरण हुनुपर्छ भन्ने माओवादी अध्यक्ष प्रचण्डको अडान छ भने निर्वाचनमा आएको परिणामको आधारमा संख्या निर्धारण गर्नुपर्छ भन्ने एमालेको अडान छ। यही अडानको मिलन बिन्दु नभेट्टाउँदा पार्टी एकताको घोषणाको मिति अझै तय हुन नसकेको मात्रै होइन, कहिले नेताहरू मिति नै नतोकी एकता गर्ने त कहिले फलानो दिन मिति तोक्ने भन्दै आश्वासन दिइरहेका छन्। पार्टी एकता मिति तोकेर नभई ज्याम्मै हुन्छ, वैशाख 9 मा अध्यक्ष प्रचण्डले भनेका थिए। त्यस्तै पार्टी एकीकरणमा कुनै जटिलता छैन। वैशाख 14 गते दुवै कार्यदलमा छलफल गरेर त्यही दिन पार्टी एकताका लागि मिति घोषणा गरिन्छ, वैशाख 11 गते चितवनमा प्रचण्डले नै भनेका थिए। विगत 5 दिनमा पार्टी एकताबारे यी दुई फरक अभिव्यक्ति दिएका हुन् माओवादी अध्यक्ष प्रचण्डले। गत वैशाख 9 गते नै पार्टी एकताका लागि मिति घोषणा गर्ने अपेक्षा दुवै पार्टीका नेता कार्यकर्ताहरूको थियो। उक्त दिन मिति घोषणा गर्न दुई नेता तयार भइ नसकेपछि केही हदसम्म भए पनि नेता कार्यकर्ताको मन शान्त पार्न अध्यक्ष प्रचण्डले मिति नै घोषणा नगरी एकता गरिने बताएका हुन सक्छन्। तर प्रचण्डको उक्त अभिव्यक्ति 2 दिन पनि टिक्न सकेन। लगत्तै वैशाख 11 गते चितवनमा पुगेर प्रचण्डले बोली फेर्दै भने एकीकरणमा कुनै समस्या छैन, दुई अध्यक्षले प्रशस्त समय निकाल्यौँ भने छिट्टै टुङ्गोमा पुग्छौँ। हतारमा एकता गरेर फुर्सदमा पछुताउनु भन्दा समय छँदा नै सोचेर अघि बढ्नु राम्रो हुन्छ। एमाले अध्यक्ष केपी ओलीले वैशाख 9 गते नै एकताबारे भनेका थिए, जुत्ता तयार भइसक्यो, अब खुट्टा तातुस पारेर भए पनि जुत्ता लगाउनु पर्छ। यसको अर्थ पार्टी एकताको सम्पूर्ण तयारी भइसकेको छ, तर केही कुरा मिलेको छैन भन्ने बुझिन्छ। तर खुट्टा तास्न सजिलो छ कि अर्को जुत्ता किन्न, यो प्रश्न पनि सँगसँगै उब्जिएको छ।